नमस्ते, एनइबीको ग्रेड 12 को बोर्ड इक्जाममा आउने multi step income statement plus balance sheet 8 मार्क्सको आउँछ। या त योबाट गर्न मिल्छ या त एनएफआरएसबाट गर्न मिल्छ। एनएफआरएसमा हामी नोट्सहरू अलि धेरै बनाउनु पर्ने कारणले सबैजनाले मल्टी स्टेप इन्कम स्टेटमेन्टबाट नै तपाईँको चाहिँ क्वेसन सल्भ गरेको अथवा 8 मार्क्स सिक्योर गरेको हामी देख्न सक्छौँ। त्यसको फर्म्याट एकदमै सिम्पल छ। फर्म्याट आज हामी डिस्कस गर्छौँ भने एउटा क्वेसन पनि सल्भ गर्छौँ जुन चाहिँ धेरै भाइ बहिनीहरूले मलाई सोधेका थिए। सो फर्म्याटमा माथि कम्पनीको नेम, त्यसपछि इन्कम स्टेटमेन्ट मल्टी स्टेप लेख्नु जरुरी छ। फर the period अथवा इन्डेड अन है, for the period ended on, for the year ended on. त्यसपछि पार्टिकुलर्स एमाउन्टमा रुपिज लेखेको राम्रो, लेख्न भ्याएन केही पनि छैन। सुरुमा हामी सेल्स रेभेन्यू लेख्छौँ। यसमा अन्य रेभेन्युजहरू छ, यदि 60-40 रेसियोमा छ भने त्यसलाई पनि लेख्न सकिन्छ। जस्तै एकोमोडेसन इन्कम भनेर 10 लाख दियो, फुड एन्ड बेभरेज भनेर 8 लाख दिएको छ भने त्यो दुईटालाई हामी सेल्स रेभेन्यूमा देखाउन सक्छौँ। लेस सेल्स रिटर्न, कुनै पनि सेल्स रिटर्न छ भने त्यसलाई हामी घटाउँछौँ। त्यसपछि सेल्स डिस्काउन्ट छ भने पनि यहीँ घटाउँछौँ अथवा त्यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्समा देखाए पनि हुन्छ। नेट सेल्स आयो, यसमा कस्ट अफ गुड्स सोल्स घटाउँछौँ। कस्ट अफ गुड्स सोल्समा के के आउँछ? यसमा हामी ओपनिङ स्टक जोड्छौँ, पर्चेज जोड्छौँ, कस्टम ड्युटी जोड्छौँ, क्यारेज इनवार्ड जोड्छौँ अनि त्यसपछि क्लोजिङ स्टक घटाउँछौँ। मैले भनेको सबै कुरा याद गर्नु। अथवा ट्रेडिङ एकाउन्टमा जुन चाहिँ डेबिट साइडमा, ट्रेडिङ एकाउन्टमा जुन चाहिँ डेबिट साइडमा आउँछ ती सबैलाई हामी केमा राख्न सक्छौँ? कस्ट अफ गुड्स सोल्समा राख्न सक्छौँ अनि क्लोजिङ स्टक घटाउने। यो कस्ट अफ गुड्स सोल्स आयो। नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्स घटाइसकेपछि ग्रस प्रफिट आउँछ, ग्रस प्रफिट आयो। यसमा अब हामी एक्सपेन्स घटाउँछौँ, अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्समा two types of expense are there. एउटा छ जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स, एकदमै धेरैजना भाइ बहिनीहरूले यसलाई अफिस एक्सपेन्स भनेर पनि बुझ्छ। अर्को छ selling and distribution expenses. Office एक्सपेन्सेसमा के के आउँछ? अफिसभित्र घटित हुने, अफिसभित्र खर्च हुने खर्चहरू अफिस एक्सपेन्सेस आफैमा भयो। Depreciation of furniture, goodwill written off, त्यसपछि तपाईँको चाहिँ अरू भनेको audit fee, accounting fee, salaries, यी जति पनि छन् तपाईँको चाहिँ इन्सुरेन्स एक्सपेन्सेस होइन, supplies, office rent, printing and stationery, legal fees, यी सबै हाम्रो के हो? अफिस एक्सपेन्सेसको पार्ट्सहरू हो। यसमा हामी लेख्छौँ। अब यसमा यदि आउटस्ट्यान्डिङ छ भने जोडेर देखाउँछौँ, प्रिपेड छ भने घटाएर देखाउँछौँ। क्वेसनमा हामी सल्भ गर्नेछौँ। Total general and administrative expenses आयो। अनि अर्को छ selling and distribution expenses. Selling भन्ने बित्तिकै हामीले बेच्न लागेका खर्चहरू, जुन चाहिँ हामी बेच्नको लागि खर्चहरू गर्छौँ त्यसलाई हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स भन्छौँ। यसमा ब्याड डेप्ट आउँछ, यसमा कमिसन एक्सपेन्सेसहरू आउँछ, त्यसपछि सेल्सम्यानका जति पनि खर्चहरू छ त्यो सबै खर्चहरू यहाँ आउँछ, एडभर्टाइजिङ एक्सपेन्स आउँछ, होर्डिङ बोर्ड्सहरू आउँछ, त्यसपछि वेयर हाउस एन्ड सोरुमको एक्सपेन्सेस होइन, सेल्सम्यान, सेल्स वुमेन, सेल्स पर्सनको एक्सपेन्सेस, सोरुमको एक्सपेन्सेसहरू, अब सोरुममा इलेक्ट्रिसिटी छ त्यसको एक्सपेन्सेस, जति पनि बेच्नको लागि खर्चहरू लागेको छ प्लस ब्याड डेप्ट पनि, प्रोभिजन फर ब्याड डेप्ट पनि यहीँ आउँछ यदि त्यो डेबिट साइडमा छ अथवा एडिसनल इन्फर्मेसनमा क्रिएट गर भनेको छ। जस्तै प्रोभिजन फर ब्याड डेप्ट 5% भन्यो भने त्यो यहाँ आउँछ। यसरी तपाईँको चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि भयो, advertising, salary and wages of sales people, sales पिपुलसँग related सबै खर्चहरू तपाईँको चाहिँ केमा आउँछ? तपाईँको चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्समा आउँछ। यो सबै जोड्यो, यसलाई हामी टोटल अपरेटिङ एक्सपेन्सेस भन्छौँ। त्यसपछि तपाईँको चाहिँ इन्कम फ्रम ओपरेसन्स, अब यसमा हामी ग्रस प्रफिटबाट टोटल अपरेटिङ एक्सपेन्सेस अथवा ग्रस प्रफिटबाट तपाईँको चाहिँ जनरल एक्सपेन्सेस अथवा जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, त्यसपछि अर्को घटाउने भनेको तपाईँको चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स घटाएपछि हाम्रो इन्कम फ्रम ओपरेसन्स आउँछ। यसमा अदर इन्कम एन्ड गेन्सहरू जोड्छौँ, अदर एक्सपेन्सेसहरू घटाउँछौँ। अदर इन्कम्समा के के आउँछ? प्रफिट एन्ड लस एकाउन्टको credit side, income receipt, dividend receipt, commission receipt होइन, rent receipt, gain on sale of fixed assets होइन, appreciation of fixed assets, appreciation of land and building, यो सबै हाम्रो अदर रेभेन्यू एन्ड गेन्समा आउँछ जुन चाहिँ हामी जोड्छौँ। र तपाईँको चाहिँ अदर एक्सपेन्सेस एन्ड लसेस, यसमा दुईवटा आउँछ, एउटा इन्ट्रेस्ट एक्सपेन्स, अर्को loss on sale of fixed assets, fix एसेट्सको सेलमा लस भएको छ अथवा ल्यान्ड एन्ड बिल्डिङको सेलमा लस भएको छ त्यो।
एक्चुरियल एक्सपेन्स, एक्चुरियल लस पनि हामी यहीँ राख्न सक्छौँ। कुनै कुनै क्वेसनमा एक्चुरियल लस भनेर भनेको छ अन the valuation of तपाईँको चाहिँ इन्भेस्टमेन्ट्स, त्यो पनि यहाँ राख्न सकिन्छ। त्यसपछि तपाईँको चाहिँ यदि इन्कम धेरै एक्सपेन्स थोरै भयो भने प्लसमा लेख्ने, इन्कम थोरै एक्सपेन्स धेरै भयो भने माइनसमा लेख्ने। त्यसपछि तपाईँले अपरेटिङ इन्कमबाट यो काम गरिसकेपछि तपाईँको आउँछ के, इन्कम बिफोर ट्याक्स। यसमा ट्याक्स गरेर घटाइदिनु अथवा प्रोभिजन फर ट्याक्स बनाऊ भनेर तपाईँको चाहिँ पर्सेन्टेजमा दिएको छ भने त्यो पर्सेन्टेज योसँग मल्टिप्लाई गरेर इन्कम बिफोर ट्याक्स इबिटीसँग मल्टिप्लाई गरेर तपाईँले चाहिँ यो बनाउन सक्नुहुन्छ। त्यसपछि नेट इन्कम तपाईँको आउँछ, अथवा यसलाई हामी इन्कम आफ्टर ट्याक्स अथवा अर्निङ आफ्टर ट्याक्स पनि भन्न सक्छौँ। यो सिम्पल फर्मेट छ इन्कम स्टेटमेन्ट मल्टी स्टेपबाट, एकदमै सजिलो छ। एउटा क्वेसन गरौँ जुन चाहिँ मलाई 10 जना भन्दा बढी भाइ बहिनीहरूले हिजो मात्र है सर एउटै क्वेसन मलाई एकदमै आइरहेको थियो इन्कम स्टेटमेन्टबाट गर्ने, त्यही क्वेसन आज हामी गर्छौँ। I don't know किन उनीहरूलाई यो क्वेसन एकदमै धेरै गाह्रो लाग्यो अथवा उनीहरूमा कन्सर्न्स आएको छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब हामीले जति पनि पढेका छौँ त्यो फुल इन्फर्मेसन नआउँदाखेरि भाइ बहिनीहरूलाई अलिकति गाह्रो लाग्छ। त्यो क्वेसन हेरौँ कस्तो खाले क्वेसन रहेछ। यतापट्टि क्वेसन छ, यहाँ हेर्न सकिन्छ। क्वेसन यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि क्वेसन्स यहाँ देख्न सक्नुहुन्छ। यसलाई अलिकति म जुम गर्छु। ल, गर्नु भनेको छ फलोइङ ट्रायल ब्यालेन्स, हामीलाई ट्रायल ब्यालेन्स दिएको छ। Particulars, debit, credit, cash, prepaid insurance, office supplies, furniture and fixture, dividend paid, depreciation fund, accounts payable, capital stock, sales revenue, utility expenses, salaries, retained earning. त्यसपछि एडिसनलमा दिएको छ salaries to be paid 1600, to be paid, due, outstanding, यो सबै एउटै हो, तिर्न बाँकी हामी जुन चाहिँ जोड्छौँ। Supplies on hand 12,000, supplies on hand हामीले सोचेको थियौँ कति, तपाईँको चाहिँ सप्लाइज अफिस सप्लाइज 32,000, 32,000 खर्च भयो भनेको, तर 12,000 खर्च नभएको रहेछ। यसलाई हामी तपाईँको चाहिँ के गर्छौँ, यसलाई एसेटमा देखाउँछौँ, करेन्ट एसेटमा as a stock. Prepaid insurance expire to extend 4,000, हाम्रो प्रिपेड इन्सुरेन्स 4,000ले के भएको छ, तपाईँको चाहिँ एक्सपायर भएको छ, that means तपाईँको चाहिँ खर्च भएको छ। Depreciation furniture and fixture 16,000, depreciation furniture and fixture चाहिँ 16,000ले डिप्रिसिएट भएको छ। अब यसमा नचिनेको, तपाईँले नजानेको वर्ड्सहरू त्यस्तो केही छैन। अफिस सप्लाइज भनेको अफिसमा साना साना तपाईँको चाहिँ एक्सपेन्सहरू, जस्तो तपाईँको चाहिँ फाइल्सहरूको हुन्छ, तपाईँको चाहिँ त्यसपछि स्टेसनरी एक्सपेन्सेसहरू हुन्छ, ती सबैलाई हामी सप्लाइजमा लिन सक्छौँ है। तपाईँ चाहिँ अफिसमा अरू के युज हुनसक्छ, मार्करहरू, पेनहरू युज हुनसक्छ, यो सबै अफिस सप्लाइजमा हामी राख्छौँ। अर्को तपाईँले नबुझ्ने भनेको यहाँ के छ, डिप्रिसिएसन फन्ड। डिप्रिसिएसन फन्ड भनेको a kind of sinking fund हो। हामी के गर्छौँ, डिप्रिसिएसन हरेक वर्ष पास गर्छौँ, त्यो पास गरेको एमाउन्ट चाहिँ एउटा फन्ड बनाएर त्यहाँबाट चाहिँ केही न केही काम गर्नको लागि तपाईँको चाहिँ फन्ड बनायौँ, फन्ड क्रिएट, एउटा पैसा जम्मा गर्ने फन्ड क्रिएट गऱ्यौँ र त्यसलाई चाहिँ तपाईँको चाहिँ के गर्यौँ, तपाईँको चाहिँ कतै कतै एसेटमा इन्भेस्ट गर्छौँ भने त्यसलाई हामी डिप्रिसिएसन फन्ड भन्छौँ। भोलि गएर यो भनेको हामी के गर्ने हो, बेच्ने नै हो। सो डिप्रिसिएसन फन्ड भनेको तपाईँको चाहिँ हाम्रो के हो, रिजर्भ हो। Sinking fund is also reserve, depreciation fund is also reserve. त्यसपछि नबुझेको क्यापिटल स्टक is a तपाईँको चाहिँ सेयर क्यापिटल भइहाल्यो। सर्भिस रेभिन्यू, यसमा रेभिन्यूको नाममा यही सर्भिस रेभिन्यू छ। युटिलिटी एक्सपेन्स है, इलेक्ट्रिसिटी एक्सपेन्स, इन्सुरेन्स एक्सपेन्स, यो साना साना एक्सपेन्सहरू छ, यो सबैलाई युटिलिटी एक्सपेन्स भन्छौँ। टेलिफोन एक्सपेन्स, मोबाइल एक्सपेन्सेस, यसलाई युटिलिटी एक्सपेन्स भन्छौँ। स्यालेरिज बुझ्नु भएको छ, रिटेन अर्निङ बुझ्नु भएको छ। आइटम बुझेपछि सजिलो छ। यसको इन्कम स्टेटमेन्टमा जाउँ। इन्कम स्टेटमेन्टमा माथि तपाईँले income statement for the year ended on लेख्नै पर्छ। पार्टिकुलर्स एमाउन्ट, पहिला त हामी सेल्स रेभिन्यू हेरौँ, 2,40,000। त्यसमा cost of goods sold, cost of goods sold निकाल्न सकिने यसमा कुनै पनि माध्यम छैन। न हामीलाई यसमा ओपनिङ स्टक दिएको छ, न तपाईँको चाहिँ पर्चेज भनेर दिएको छ, न तपाईँको यसमा क्लोजिङ स्टक दिएको छ, वेजेस केही पनि भनेको छैन। सो हामी कस्ट अफ गुड्स सोल्ड खाली राख्छौँ। ग्रस प्रफिट 2,40,000। अब यसमा हामी अपरेटिङ एक्सपेन्सेस घटाउँछौँ दुई तरिकाको, एउटा एडमिनिस्ट्रेटिभ एक्सपेन्स, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स। एडमिनिस्ट्रेटिभमा कुन कुन छ त? एडमिनिस्ट्रेटिभमा हेर्ने भने प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको छ। So prepaid insurance expire 4,000, expire prepaid insurance 4,000। अर्को छ अफिस सप्लाइज 32,000। 32,000को अफिस सप्लाइज के भएको छ, हामीले सोचेको थियो, तर यहाँ सप्लाइज इन ह्यान्ड 12,000 भनेको छ। त्यसलाई हामीले कसरी ट्रिटमेन्ट गर्छौँ भने 32,000 हाम्रो सब तपाईँको चाहिँ खर्च हुनुपर्ने, एक्सपेन्स हुनुपर्ने, तर 12,000 त्यो खर्च भएको छैन। यो मान्नुहोस् त्यो अझै स्टकमा बसेको छ। That means हाम्रो नेट खर्च 20,000 मात्र भयो। 32,000मा सप्लाइज इन ह्यान्ड लेस गऱ्यो भने 20,000। यसलाई यसरी ट्रिट गर्नु। धेरै भाइ बहिनीहरूले यो क्वेसन मलाई सोधेको सोधै गर्नुहुन्छ, यो कुरा हेर्नु होला। त्यसपछि डिप्रिसिएसन अन फर्निचर भनेको छ, depreciate furniture 16,000, depreciate furniture 16,000। Utility expenses that is 60,000। यसमा वाटर एक्सपेन्स पनि आउँछ, युटिलिटीमा धेरै कुराहरू आउँछ। स्यालेरिज छ 80,000, स्यालेरिज यहाँ तपाईँले देख्न सक्नुहुन्छ 80,000। यसमा स्यालेरिज टु बी पेड तिर्न बाँकी छ 1,600 भनेको छ। That means to be paid outstanding due, त्यसलाई हामी जोड्छौँ, ड्यू स्यालेरी 1,600, यसरी 81,600 र टोटल जनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्स 1,81,600 आयो। अब जाउँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स। यसमा कुनै पनि त्यस्तो एक्सपेन्स छैन जुन चाहिँ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स छ। सो हाम्रो प्रफिट फ्रम अपरेसन्स यो दुईटा माइनस गरेर 2,40,000बाट 1,81,600 घटाउँदाखेरि 58,400 निस्किन्छ। अब यसमा हामी के गर्छौँ त? यसमा हामी अदर इन्कम छ भने जोड्छौँ अनि अदर एक्सपेन्सेसहरू घटाउँछौँ। न यसमा अदर इन्कम छ न कुनै अदर एक्सपेन्सेस छ, त्यही भएर हामीले अदर इन्कमलाई जोड्ने काममा केही पनि छैन, एक्सपेन्सेस पनि केही पनि छैन। त नेट इन्कम बिफोर ट्याक्स 58,400 नै भयो। यहाँ ट्याक्सको बारेमा पनि केही भनेको छैन यो क्वेसनमा, सो हामीले यसैलाई नै नेट इन्कम भन्यौँ। मैले तपाईँहरूलाई बारम्बार भनेको छु अरू तपाईँको क्लासेसहरूमा पनि कि डिभिडेन्ड पेड आएको छ भने त्यसमा हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्छ, अथवा मल्टी स्टेप इन्कम स्टेटमेन्टको जुन चाहिँ फर्मेट छ इन्कम स्टेटमेन्टकै फर्मेटमा पनि लेख्दा हुन्छ, त्यसलाई बनाउँदा हुन्छ, अथवा यहाँ नयाँ एउटा स्टेटमेन्ट अफ रिटेन अर्निङ अर्कै फर्मेटमा बनाउँदा पनि हुन्छ। Beginning balance of retained earning, तपाईँ चाहिँ बिगिनिङ ब्यालेन्स यहाँ रिटेन अर्निङ भनेर 20,000 दिएको छ, यसको ठाउँमा प्रफिट एन्ड लस एकाउन्ट पनि लेखिदिन सक्छ, एउटै हो 20,000। यो वर्षको प्रफिट कति छ 58,400। हामीसँग फन्ड कति भयो त अब amount available for distribution 78,600। यसमा हामीले डिभिडेन्ड पेड कहाँ छ 16,000, त यो 16,000लाई डिडक्ट गर्नुहोस् अनि हाम्रो इन्डिङ ब्यालेन्स के आउँछ, ending balance of retained earning तपाईँको चाहिँ 62,400 आयो। तपाईँले यसलाई छुट्टै फर्मेट पनि बनाउन सक्नुहुन्छ, यसैमा गर्न पनि सक्नुहुन्छ, तर यो चाहिँ गर्नुपर्छ। ओके, कतिखेर गर्नुपर्छ? यदि डिभिडेन्ड पेड दिएको छ कहीँ दिए पनि हुन्छ, अथवा provision for dividend, propose dividend, interim dividend, एडिसनमा होस् या तपाईँको चाहिँ यहाँ माथि तपाईँको चाहिँ ट्रायल ब्यालेन्समा दिएको होस्, त्यतिखेर हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनुपर्छ। अथवा यहाँ ट्रान्सफर टु रिजर्भ भनेको छ, general reserve, capital reserve, sinking fund, त्यस्तो बेला पनि हामीले यो बनाउनु पर्छ। अब यसको ब्यालेन्स सिटलाई हेरौँ। ब्यालेन्स सिट यही क्वेसन छ। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन माथि लेख्नुहुन्छ तपाईँले as on asset amount amount. पहिला हामी करेन्ट एसेट लेख्छौँ। करेन्ट एसेटमा पहिला त यहाँ के छ, क्यास इन ह्यान्ड छ, cash at bank, cash at bank 60,000 छ। अब जुन चाहिँ अफिस सप्लाइज छ, अफिस सप्लाइजमा तपाईँको चाहिँ ह्यान्डमा कति छ, यो मैले स्टक जस्तै हो भनेर भनेको थिएँ। सो 12,000 हाम्रो खर्च भएको छैन, त्यो स्टक भयो। प्रिपेड इन्सुरेन्स यहाँ हेर्नुहोस् 20,000, 20,000मा तपाईँको चाहिँ हाम्रो खर्च कति भइसक्यो हो, 4,000 एक्सपायर, त 16,000 भयो, 16,000। टोटल करेन्ट एसेट 88,000, यो तिनवटा जोडेर। इन्भेस्टमेन्ट्सको नाम केही पनि छैन, ड्यास गरियो। त्यसपछि property plant and equipment, property plant and इक्विपमेन्टमा के के छ त, फर्निचर एन्ड फिक्सचर, यो तपाईँको चाहिँ फर्निचर एन्ड फिक्सचर यहाँ हेर्नुहोस् 2,40,000, यसमा डिप्रिसिएसन 16,000, 2,24,000 यति नै छ। त total property plant and equipment 2,24,000। यो तिनटै जोड्दाखेरि अब हामीसँग यहाँ इन्ट्यान्जिबल्स छैन। इन्ट्यान्जिबल्समा गुडविल, प्याटेन्ट, कपिराइट, ट्रेडमार्क यो सबै इन्ट्यान्जिबल्समा आउँछ। यो कुनै पनि नभएको कारणले हामी तपाईँको चाहिँ टोटल एसेट्स 3,12,000 यहाँ गऱ्यौँ। त्यसरी नै liability and share holders fund, यसमा हामी पहिला करेन्ट लायबिलिटीबाट जाउँ। करेन्ट लायबिलिटीमा तपाईँको चाहिँ यहाँ के छ, लायबिलिटी साइडमा आउनुहोस्, एउटा एकाउन्ट्स पेबल छ अनि स्यालेरिज टु बी पेड छ। Accounts payable, salaries to be paid 48,1600, total 49,600 current liability. Long term debt, long term डेटमा हाम्रो डिबेन्चर्स, ब्याङ्क लोन यिनीहरू आउँछ, यहाँ क्वेसनमा हामीलाई छैन, त्यही भएर मैले खाली छोडेँ। Share holders fund, share holders फन्डमा हाम्रो क्यापिटल स्टक दिएको छ, यहाँ क्यापिटल स्टक लेख्नुहोस् 1,60,000। त्यसपछि रिटेन अर्निङमा तपाईँको कति आएको थियो, रिटेन अर्निङमा 62,400 आएको थियो, त्यसलाई पनि यहाँ क्यापिटल फन्डमै अथवा सेयर होल्डर्स फन्ड पनि लेखिन्छ यसलाई, तपाईँको चाहिँ अर्को सेयर होल्डर्स इक्विटी पनि लेखिन्छ है यसलाई।
सेयर होल्डर्स इक्विटी पनि लेखिन्छ। सो रिटेन अर्निङलाई पनि मैले लेखेँ। अनि अर्को तपाईँको चाहिँ closing balance of retained earning, अनि त्यसपछि तपाईँको चाहिँ डिप्रिसिएसन फन्ड, यो सिङ्किङ फन्ड जस्तै हो, त्यही भएर डिप्रिसिएसन फन्डलाई पनि हामी सेयर होल्डर्स फन्डमै देखाउँछौँ, त्यो तपाईँ चाहिँ 40,000 भयो। यसरी टोटल सेयर होल्डर्स फन्ड तपाईँको चाहिँ 2,62,400 आउँछ। एडिसन गर्नु होला। Total liability and share holders fund, current liability जोड्नुहोस्, लङ टर्म लाइबिलिटी जोड्नुहोस् अनि सेयर होल्डर्स फन्ड जोड्नुहोस्। Total liability and share holders fund 3,12,000 आयो। सो हाम्रो एसेट्स पनि 3,12,000 र liability and share holders fund पनि 3,12,000। यसरी सजिलो तरिकाले तपाईँहरूले चाहिँ यो क्वेसन गर्न सक्नुहुन्छ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट एकदमै सजिलो छ। एनएफआरएस र मल्टी स्टेपमा कुन चाहिँ सजिलो छ? मेरो लागि त दुवै सजिलो छ, तर सजिलो प्रेजेन्टेसन यसको रहेको छ। धेरैजना भाइ बहिनीहरूको रोजाइ हुन्छ यो र यहाँबाट गर्न सजिलो पनि हुन्छ। आशा छ आजको भिडियो तपाईँहरूले मन पराउनु भयो होला र धेरै कुरा सिक्ने मौका पाउनुभयो भन्ने आशा गर्दछु। यदि तपाईँले केही न केही सिक्नु भएको छ भने थम्स अप गर्नुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। Take care.